पहिरो र बाढीका कारण पासाङलामु राजमार्गमा सवारी आवागमन अवरुद्ध। गेर्खु खोलामा वैकल्पिक मार्गको निर्माण हुँदै। नुवाकोटमा बाढी पहिरोले जोखिम बढाउँदै अहिलेसम्म झन्डै 400 घर जोखिममा। र माथिल्लो त्रिशुली 3B आयोजना निर्माणमा वित्तीय व्यवस्थापन सम्पन्न।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। विदु नगरपालिका स्थित गेर्खु खोलाको पुल बाढीले भत्काएपछि अवरुद्ध पासाङलामु राजमार्ग सञ्चालन गर्न अस्थायी डाइभर्सन बनाउने काम धमाधम भइरहेको छ। पुल भत्केपछि खोलाबाट अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालन गराउन काम भइरहेको जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रशासकीय अधिकृत नन्दलाल शर्माले बताए। विदु नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 10 जोड्ने गेर्खु खोलाको पुल आइतबार बिहान बाढीले भत्काएको थियो। छिमेकी जिल्ला रसुवा जाने वैकल्पिक सडक पनि नुवाकोटको मनोकामनामा पहिरोले अवरुद्ध गरेकाले दर्जनौं सवारी साधन रोकिएका छन्। पुल भत्किएपछि गोसाईकुण्डमा लाग्ने जनै पूर्णिमा मेलाका तीर्थयात्री प्रभावित भएका छन्। तीर्थयात्री पुल पारी अर्को सवारी साधन परिवर्तन गरी गन्तव्यतर्फ गइरहेका छन्। गेर्खु खोलामा आएको बाढीले पुलमा क्षति पुर्याएपछि वैकल्पिक मार्गको निर्माण सुरु गरिएको हो। पुल नजिकै खोलाबाट सवारी आवाजावत गर्नका लागि व्यवस्थापन गरिएको छ। खोलामा ह्युमपाइप राखेर वैकल्पिक मार्गको निर्माण भइरहेको छ। अहिले रसुवा जाने साना सवारी साधनहरू मात्रै खोलाबाट आवजावत गरिरहेका छन्। मालवाहक तथा यात्रुवाहक ठूला सवारी साधनहरू सञ्चालनको लागि वैकल्पिक मार्गको निर्माण भइरहेको हो। दिउँसोको समयमा मात्रै खोलाको बाटो प्रयोग गर्नका लागि आग्रह गरिएको छ। रातको समय र वर्षातको समयमा खोलाबाट सवारी सञ्चालन नगर्नको लागि आग्रह गरिएको छ। वर्षातको समयमा खोलामा बाढी आएर सवारी साधन बगाउन सक्ने भएकाले रातको समयमा आवजावत गर्न रोक लगाइएको हो। 3 दिनसम्म सवारी बन्द हुँदा रसुवाबाट सामग्री बोकेर आएका अधिकांश सवारीहरू बीच बाटोमा नै अलपत्र परेका छन्। यस्तै यात्रुवाहक सवारी साधनहरू समेत बीच बाटोमा रोकिएका छन्। दुवैपट्टि पहिरो र बाढीले सडक मार्ग अवरुद्ध भएपछि सवारीहरू बीचमा नै अलपत्र परेका हुन्। नेपाललाई चीनसँग जोड्ने रेलमार्गको चर्चा चलिरहेको बेला भइरहेका सडकहरूलाई दुरुस्त बनाउनै 1.5 वर्ष लाग्ने भएपछि चीनबाट सरसामान ल्याउने व्यवसायीहरू चिन्तित भएका छन्। चीनसँग नेपाललाई जोड्नका लागि रेलमार्गको चर्चा भइरहँदा हाल प्रयोगमा रहेको एकमात्र सडक गल्छी रसुवागढी सडकलाई समेत दुरुस्त बनाउन अझै 1.5 वर्ष लाग्ने अधिकारीहरूले बताएका छन्। पहिरोका कारण बेला बेला उक्त सडकमा हुँदै आएको अवरोध छल्ने गरी भइरहेको निर्माण सकिएपछि हाल देखिए जस्तो समस्या नआउने उनीहरूको भनाइ छ। यसपटक पनि उक्त सडकमा अवरोधका कारण चीनबाट ल्याउने सामान समयमा नआउने चिन्ता व्यवसायीहरूले गरेका छन्। गल्छी रसुवागढी सडक मर्मतका लागि कम्तीमा एक हप्ता लाग्ने सडक डिभिजन कार्यालय नुवाकोटले जनाएको छ। भूकम्पपछि चीन जोड्ने तातोपानी नाका बन्द भएता चीन र नेपालबीच आवजावत र सामान ओसार पसारका लागि एकमात्र विकल्पको रूपमा रसुवागढी नाका प्रयोग हुँदै आएको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौं, नुवाकोटमा सडक मार्गको अवस्था कस्तो छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यो वास्तवमा सरकारकै कमजोरी र स्थानीय सरकारको पनि कमजोरी हो मेरो देखाइमा। तिनैपट्टिको बाटो कि भत्काउनु हुन्थेन, एकपट्टिको भत्काएर अनि बनाइसकेर फेरि अर्को भत्काएर बनाउनु पर्थ्यो। सबै भत्काउनु यो राज्यको गल्ती हो।
यो बागेश्वरी सडक छ नि, सडक विभागले लिएको बनाएको, अनि पुरै पिचमाथि नालीको माटो हालेर सम्याएको, अनि नाली बनाएको, नाली ल्याउँदा त्रिशुली पानी लगाएर त्यो नाली हालेर अनि पानी बगाउनु पर्थ्यो। नाली हालेर भिरमा लगाएर बाटो खतमै छ, खाल्टाखुल्टी पुरै छ। ए भर्खर सडकले सुरु गरेको काम हो त्यो भन्दाखेरि नमान्नु भएको र लापरवाही गर्नुभएको चाहिँ हो।
अब अहिलेको जहाँसुकै बाटो खाल्टाखुल्टी बिग्रेको कारण चाहिँ जहाँसम्म लाग्छ मेरो सोचाइ र मेरो बुझाइमा चाहिँ जहाँ स्थानीय निकायमा को कमी कमजोरी देख्छु मैले होइन। स्थानीय जहाँ जननिर्वाचित छन् त्यो निर्वाचितहरूले कुनै पनि अलिकति राम्रोसँग उनीहरूले कुनै सही ढङ्गले निर्णय नलिँदाले जहाँसुकैको बाटो बिग्रेको मैले महसुस गरेको छु।
बाटोको बारेमा भन्दा तपाईँको टेलिकमले जब बाटो बनाउँछ तपाईँको खाल्टो खनिदिन्छ, उनीहरूले पैसा दिन्छ सडक डिभिजन कार्यालयलाई, त्यो पैसा उनीहरूले कहाँ के गर्छ, बाटो बनाउँदैन, उनीहरूले कारवाही पनि गर्दैन। त्यसपछि खानेपानी उपभोक्ता समितिले खानेपानी संस्थानले तपाईँको जब पिच गर्छ अनि बाटो खनिदिन्छ, जब बाटो भत्काइदिन्छ उनीहरूले जस्ता तस्तै राखिदिन्छ। यहाँ हाम्रो पसल अगाडि पनि तपाईँको रड ठाडो परेर यसरी रड निस्किराखेको छ। तपाईँको त्यो बाइक एक्सिडेन्ट भयो भने मान्छेको छातीमा बोक्ने स्थिति छ, तर कसैले त्यो वास्ता गरेको छैन अहिलेसम्म। बरु हामीले नै अलिअलि माटो हालिराखेका हुन्छौँ, त्यो कसैले वास्ता गर्दैन। सडक कार्यालय पनि इन्जिनियरहरू पनि तपाईँको आफ्नै सुरले हुन्छ, जहाँ बाटो बनाउनु पर्ने छ, जहाँ ठेक्का गर्नुपर्ने छ त्यहाँ नगर्ने, एकैचोटि तपाईँको तिनवटै बाटो खनेर भत्ताभुङ्ग बनाइदिन्छ। बनाउनलाई चाहिँ तपाईँको एकरूपता देखाउँदैन।
यो क्रम रोड पनि निर्माण हुने क्रम जारी छ हैन। अब अहिले यसलाई चाहिँ हाइवे गर्ने कुरो आइरहेछ, ठाउँ ठाउँमा बाटोहरू भत्किरहेछन्। अलिकति अब यो के छ भने वर्षाको टाइममा अब यो अलिक खाल्डाखुल्डी हुनु त्यो त स्वाभाविकै हो, अलिअलि हुन्छ। अब हामीसँग के छ भने त्यस्तो पर्याप्त मात्रामा चाहिँ म्यान पावरहरू जो छ नि प्राविधिकहरू मा पनि अलि अपरिपक्वता देखिन्छ, अलिकति कमिसनको खेलहरू पनि त्यस्तो धेरै बुझिन्छ होइन। त्यसले गर्दाखेरि अब खास हुन जुन हुनुपर्ने यो विकासोन्मुख हुनुपर्ने ठाउँमा जुन परिपक्व काम हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन। यहाँ चाहिँ विभिन्न अब चाहिँ दलका चाहिँ मान्छेहरू ठेकेदार भएका छन्, उनीहरूले राजनीतिक चाहिँ संरक्षण गर्छन्। त्यसपछि अब त्यहाँ अनि त्यो आडमा उनीहरूले काम पनि राम्रो नगर्ने काम त्यो पनि हो।
सम्बन्धित निकायलाई जति सक्दो छिटोभन्दा छिटो कहाँबाट पैसा हाल्ने हो हाल र बाटो बना र क्वान्टिटी यतिदेखि यहाँसम्मको छ भनेर 20 मिटरको बाटो देखाएर 10 मिटरको क्वान्टिटी सक्यो भनेर बिचमा अधुरो नछोडिदिए भन्न चाहन्छु।
ठेकेदार राजनीतिक दलले नियुक्ति गरेका हुन्छन्। राजनीतिक दलले नियुक्ति गरेपछि कमिसनको चलखेल हुन्छ। कमिसनको चलखेलमा सबैलाई भाग बन्न पुर्याउँदै इन्जिनियर सबैलाई भाग बन्न पुर्याउँदाखेरि बाटो पम्चर हुन जान्छ। गाडी सधैँ गुड्ने बित्तिकै सधैँ उक्किएर आउनु नै यो कमिसन हो। कमिसन बेगर बाटो बन्दैन। जसले योजना हाल्यो उसैलाई कमिसन चाहिन्छ।
नेपाल सरकारलाई भनेर हामीले चाहिँ हाम्रो केही लाग्ने होइन। अब ठेकेदार साहबहरू चाहिँ आफ्नो दुःख सुख हाम्रो के के हो त्यो हामीलाई थाहा छैन भन्छ। बाटो लता मोटरसाइकल पनि जाने ठाउँ छैन। अब भैँसी आल पछाडले हुन्छ, खेतीपाती अब गरे पनि त्यसमा चाहिँ होइन। अब वास्तवमा हामी देखाएको चाहिँ अब कसलाई चाहिँ भनेर हामी कहाँ जाने? अब कोसित स्थानीय चाहिँ लाई चाहिँ भन्यो भने अब स्थानीय चाहिँ अब हामी मन्त्रालयबाट चाहिँ आदेश आउनुपर्छ भन्छन्, कस्तो आदेश आउने हो होइन। अब यो मौजाको बारेमा पनि रोकिया भन्छन् कोही होइन। अब त्यो केही किसिमका चाहिँ कुराहरूले चाहिँ नि बाटो लताउनु भएर बसिरहेको छ। अब कति जनताले दुःख पाएको छन्, अब मोटरसाइकल देखिहाल्नु भएको छ होइन। अब मोटरसाइकल चल्ने हुन्छ, कोही लडेका छन्, कोही के गरेका छन्, अब चाहिँ हिला डुबेका छन्। अब यस्तै अब त्यो त के भन्छ, भैँसी बस्ने आल बनाइदिए हुन्छ।
सम्बन्धित जस्तो कि नगरपालिका, वडा, नागरिक समाज भन्नेहरूले चाहिँ यस विषयमा आवाज उठाएको मैले चाहिँ अहिलेसम्म त्यसो महसुस गर्न सकेको छैन। किनभने बाटामा खाल्डाखुल्डी काहीँ पालहरू परेको छ। अनि जुन यो मैले विशेष भन्नुपर्दा चाहिँ जुन यो टुन्डी कन्स्ट्रक्सनले जुन यो बाटोहरू चाहिँ खन्ने काम गरेको छ, त्यहाँ चाहिँ उनीहरूले के गरेको छ भन्दाखेरि खाल्डाखुल्डी छ, अब बाइकहरू लिएर चाहिँ खाल्डो त होला, पानी त जमेको होला भनेर जाँदाखेरि चाहिँ पुरै बाइकै चाहिँ डुब्ने अवस्था अथवा त्यहाँ खाल्डो भएर बाइकहरू नै चाहिँ वारपार गर्न नसक्ने अवस्था छ।
यहाँको बाटो हेर्दाखेरि चाहिँ अब यहाँको मात्र भन्दा पनि समग्र नेपालकै बाटोको अवस्था चाहिँ अहिले दयनीय अवस्थामै छ। र विशेष गरी हामी चाहिँ सर्वसाधारणलाई र नियमित आवतजावत गर्नको लागि चाहिँ यस्तो बाटोको दुर्दशाले गर्दाखेरि हामीलाई चाहिँ घन्टौँ लाग्ने, काममा अब टाइममा समयमा नपुगेपछि काममा त्यतिकै ढिला सुस्ती, एक दिनमा हुने काम 4-5 दिन लाग्ने विभिन्न समस्याले गर्दाखेरि चाहिँ हामीले दुःख पाइरहेको छौँ। यस विषयमा चाहिँ सम्बन्धित निकाय, स्थानीय सरकार छ, अहिले त प्रदेश सरकार छ, त्यसै गरी केन्द्रीय सरकार छ, विभिन्न आफ्ना निकायहरूले चाहिँ जसले हेर्नुपर्ने हो, यो बाटोघाटो हेर्नुपर्ने हो, उहाँहरूको चाहिँ सम्बन्धित ध्यान जाओस् भन्न चाहन्छु।
ठेकदार र सडकका मान्छेहरू मिलिमतोबाट काम गरेका छन् जस्तो लाग्छ। मिलिमत काम के गरेका छन्? तस्करी दुई नम्बरी गरेका छन्। यिनीहरू सडकको लागि गरेका छैनन्, आफ्नो लागि गरेका छन्। त्यस कारणले यो सडक बनाउने भन्दा भत्काउनेमा यिनीहरूको विशेष बुझेको छु मैले।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। विपद सम्बन्धी दुर्घटनामा हुने मानवीय र भौतिक क्षतिको सम्भावित जोखिमलाई कम गर्नका लागि नुवाकोटमा आपतकालीन कार्य सञ्चालन केन्द्रलाई 24 घण्टा सञ्चालनमा ल्याएको छ। भूप्रकोपबाट हुने जोखिमको सूचना वा जानकारीलाई आपतकालीन केन्द्रमा टिपोट गर्न सकिने जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको छ। नागरिक सुरक्षाको प्रत्याभूति दिन जुनसुकै समयमा उद्धार र राहत कार्यका लागि नुवाकोटका सबै स्थानीय तह र सरकारवाला निकायलाई तयारी अवस्थामा रहन प्रशासनले आग्रह समेत गरेको छ। विविध कारणले 2050 साल यता नमनाइएको लाखेनाच यसपालि भने नुवाकोटको लिखु गाउँपालिका स्थित चौखडाका स्थानीय नेवारहरूले भव्य रूपमा मनाउने तयारी गरेका छन्। आफ्नो परम्परागत रीतिरिवाज र संस्कृतिलाई मजबुत बनाउनका लागि स्थानीय संस्थाको सक्रियतामा लाखेनाच सुरु गरिएको चौखडा सांस्कृतिक सम्पदा समितिका अध्यक्ष वासुदेव श्रेष्ठले जानकारी दिए। स्थानीय रूपमा सहयोग प्राप्त 1,27,000बाट लाखे नाचका लागि चाहिने मुकुटो, ढल्की, छुर्मा लगायतका सामग्री खरिद गरिएको श्रेष्ठले जानकारी दिए। लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठले परम्परागत संस्कृतिको जगेर्ना गर्न गाउँपालिका सधैँ तयार रहेको बताए। नुवाकोट जिल्लाका नेवार समुदाय रहेका स्थानमा लाखेनाचको कार्यक्रम आयोजना गरिने प्रचलन रहेको छ। नुवाकोटको करिब 400 घर पहिरोको उच्च जोखिममा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको अध्ययन अनुसार विक्रमसम्म 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले नुवाकोटको 377 घर जोखिममा रहेको प्रतिवेदन सार्वजनिक गरेको हो। भूकम्पले हल्लिएको जमिनमा वर्षातका कारण पहिरोको उच्च जोखिम बढेको छ। पहिरोकै कारण नुवाकोटको विभिन्न स्थानमा रहेका 14 घर बगिसकेको छ। भूकम्प जाने बित्तिकै गृह मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा भूकम्प प्रभावित क्षेत्रका 475 बस्ती जोखिममा रहेको बताएको थियो। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जिल्लामा गरेको 994 बस्तीको अध्ययनमध्ये 463 बस्ती सुरक्षित, 270 बस्ती सुरक्षा गर्न सकिने र 261 आंशिक तथा पूर्ण रूपमा असुरक्षित रहेको जनाएको छ। बाढी पहिरोको उच्च जोखिम रहेको क्षेत्रमा प्राधिकरण अन्तर्गतको जग्गा व्यवस्थापन तथा भौगर्भिक अध्ययन शाखाको टोलीले अध्ययन गरेको प्रतिवेदन कार्यकारी समितिलाई बुझाएपछि समितिले अध्ययन गरेर जोखिममा भए नभएको पहिचान गर्ने गर्दछ। भौगर्भिक अध्ययन टोलीले जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र स्थानीय तहसँगको सहकार्यमा उक्त तथ्याङ्क संकलन गरेको हो। बाढी पहिरोको उच्च जोखिमका बस्तीलाई जोखिम नभएको स्थानमा स्थानान्तरण गर्न प्रति परिवार थप 2 लाख नगद उपलब्ध गराएको छ। केही घरका लागि सरकार आफैले जग्गा उपलब्ध गराएको छ। भौगर्भिक अध्ययन शाखाका प्रमुख कमल घिमिरे नयाँ स्थानमा बस्ती स्थानान्तरण गर्नका लागि नुवाकोटमा 190 घर परिवारले घर बनाउन जग्गा किनिसकेका छन्। विक्रमसम्म 2073 पुस 20 गतेबाट जग्गा व्यवस्थापन तथा भौगर्भिक अध्ययन थालेको प्राधिकरणले चाँडै नै आफ्नो कामलाई सक्ने जनाएको छ। प्राधिकरणका अनुसार जग्गा किनेका मध्ये अधिकांश परिवारले घर बनाउन सुरु गरेका छन्। नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 2 फिकुरीमा रहेको फिकुरी बहुमुखी क्याम्पसमा आर्थिक अनियमितता भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। क्याम्पस सञ्चालक समितिका अध्यक्ष कृष्णप्रसाद भट्टले झुटो विवरण पेश गरी अध्यक्ष बनेको र क्याम्पस प्रमुखमा सुरेन्द्र राज भट्टलाई नियुक्ति गर्दा प्रचलित नियम कानूनलाई मिचेको भन्दै अख्तियारमा उजुरी परेको हो। किस्पाङ गाउँपालिकाले आर्थिक वर्ष 2074-75 को लागि फिकुरी बहुमुखी क्याम्पसको पूर्वाधार निर्माण गर्न 40 लाख रुपैयाँ विनियोजन गरेको थियो। क्याम्पस अध्यक्ष भट्टले उक्त रकम पूर्वाधार निर्माणमा लगानी नगरी दुरुपयोग गरेको स्थानीय बासिन्दाको आरोप छ। क्याम्पसको पूर्वाधार निर्माणको काम नभएको र गाउँपालिकाको प्राविधिकबाट समेत मूल्याङ्कन नगरी पास गरिएको उनीहरूको आरोप छ। उजुरीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो प्रारम्भिक अनुसन्धानको कार्य जिल्ला शिक्षा समन्वय समिति नुवाकोट मार्फत अघि बढाएको छ। निर्माणाधीन 111 मेगावाट रसुवागढी जलविद्युत आयोजनाको हेडरेस सुरुङ निर्माण गर्ने कार्य सोमबारदेखि सम्पन्न भएको छ। राष्ट्रिय प्राथमिकता अन्तर्गत रहेको उक्त आयोजनाको 4185 मिटर मुहानदेखि विद्युत गृहसम्म पानी ल्याउने हेडरेस सुरुङ ब्रेक थ्रु गरिएको उक्त आयोजनाका प्रमुख छवि गैरेले बताए। आयोजनाको सबैभन्दा गाह्रो काम सुरुङ थियो। अब मुख्य भूमिगत सुरुङको निर्माणले निर्धारित समय सन् 2020 को फेब्रुअरीभित्र 111 मेगावाट विद्युत उत्पादन भइसक्ने उनको भनाइ छ। 13 अर्ब 64 करोड रुपैयाँको लागतमा सन् 2014 देखि निर्माण सुरु भएको आयोजना प्रमुख गैरेले जानकारी दिए। आयोजनाको काम निर्धारित समयमा सम्पन्न गर्न 33 प्राविधिक सहित 700 भन्दा बढी कामदार कार्यरत रहेको बताइएको छ।
नुवाकोटमा आयोजना स्थल रहेको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्पन्न भएको छ। सो आयोजनामा विभिन्न वाणिज्य बैंक र जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडले लगानी गर्ने भएका छन्। सोबारे द्विपक्षीय सम्झौतामा सोमबार हस्ताक्षर भएको छ। सम्झौता अनुसार बैंक तथा वित्तीय संस्थाले 5 अर्ब 76 करोड लगानी गर्ने भएका छन्। त्रिशुली जलविद्युत कम्पनी लिमिटेडले निर्माण गरिरहेको 37 मेगावाट क्षमताको यस आयोजनामा नोबेल बैंकको अगुवाईमा जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड र नेपाल बैंक लिमिटेडले ऋण लगानी सम्बन्धी सम्झौता गरेका हुन्। सम्झौता पत्रमा त्रिशुली जलविद्युत कम्पनीको तर्फबाट प्रबन्ध निर्देशक मोहन गौतम र अगुवा बैंकको तर्फबाट नोबेलका कर्पोरेट विभाग प्रमुख ज्ञानेश्वर आचार्यले ऋण लगानी सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। आयोजनाको कुल लागत 8 अर्ब 22 करोड रहेको छ। निर्माण अवधिको ब्याज मात्रै 78 करोड तिर्नुपर्ने देखिएको छ। यस आयोजनामा नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमले सो पुँजीको रूपमा 2 अर्ब 46 करोड लगानी गर्ने भएका छन्। आयोजना निर्माणको काम चीनको सिचुवान इन्हे हाइड्रोलिक इन्जिनियरिङ कम्पनी लिमिटेडले गरिरहेको छ। विस्तृत डिजाइन, खरिद र निर्माण EPC ढाँचामा निर्माण हुने यस आयोजना आगामी 3 वर्षभित्र सम्पन्न गरिने प्रबन्ध निर्देशक गौतमले जानकारी दिए। आयोजनाबाट वार्षिक 29 करोड युनिट बिजुली उत्पादन हुनेछ। आयोजनामा प्राधिकरण र नेपाल टेलिकमको 30-30%, रसुवा र नुवाकोटका गाउँपालिका तथा नगरपालिकाको समान 5%, रसुवा र नुवाकोटका स्थानीय बैंक तथा वित्तीय संस्थाको 5% तथा रसुवा र नुवाकोटका स्थानीयवासीको 10% सेयर लगानी रहनेछ। यस्तै आम नेपालीको 15% र प्राधिकरण तथा टेलिकमका कर्मचारीको 5% सेयर रहने गरी संरचना तयार पारिएको छ। नुवाकोट र रसुवाको सिमानामा निर्माण हुने यस आयोजना प्राधिकरणले हाल निर्माण गरिरहेको 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A परियोजनाको सहायक आयोजना हो। यस आयोजनाले स्थानीयवासी र आम नेपालीलाई सेयर दिने अवस्था नभएपछि सहायक आयोजना निर्माण गरेर सबैलाई सेयर लगानी गर्ने वातावरण समेत बनाई निर्माण गर्न लागेको हो।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।